ओ my God, हिजो हामीले जुन म्याच हेऱ्यौँ नि गाइज, लिभरपुल भर्सेस चाहिँ न्यु क्यासल युनाइटेडको चाहिँ, हिजोको म्याचले पनि साबित गरिदिन्छ कि why Premier League the best league in the world भनेर गाइज। किनभने इन्टरटेनमेन्टको कुनै कमी नै हुँदैन। जुनसुकै टिमले पनि जुनसुकै टिमलाई पनि च्यालेन्ज गर्न सक्छ र बिट गर्न सक्छ गाइज। हिजोको म्याच भने एकदमै इन्ट्रेस्टिङ थियो, एकदमै पैसा असुल म्याच, लाइक मुभी जस्तै थियो गाइज। किनभने म्याच भएकै त्यस्तो थियो। न्यु क्यासलको होममा चाहिँ जहिले पनि केही न केही चाहिँ भइरहन्छ गाइज, सरप्राइजिङ चिज। न्यु क्यासल र हाम्रो लिभरपुलको चाहिँ जहिले पनि लास्ट फाइभ गेममा चाहिँ नेक टु नेक कम्पिटिसन जान्छ कि। न्यु क्यासल युनाइटेडले चाहिँ अहिले अपकमिङ इयरहरूमा चाहिँ एकदमै राम्रो गरेर आएको छ, उसका प्लेयरहरू एकदमै ट्यालेन्टेड प्लेयरहरू रहेको छन्। बट लिभरपुल भने जहिले पनि हेभी वेट फेभरेट पनि थियो। हिजोको म्याचमा पनि लाइनअप चाहिँ यस्तो थियो गाइज, हेर्नुहोस् तपाईँहरू। लिभरपुलको तर्फबाट चाहिँ सबै आफ्नो फेभरेट स्टारहरूलाई खेलाएको थियो, जसमा चाहिँ हाम्रो ह्युगो एकिटिके, फ्लोरियन विर्ट्ज, सलाह जस्ता, ग्याक्पो जस्ता प्लेयरहरू लाइनअपमा थियो। उता भने न्यु क्यासलमा ब्रुनो गिमारेस, एन्थनी गोर्डन जस्ता प्लेयरहरू खेलेको थियो। बट एउटा मिस थियो, त्यो थियो उनीहरूको मेन प्लेयर इसाक गाइज। हो गाइज, न्यु क्यासल युनाइटेडले चाहिँ इसाकलाई चाहिँ स्क्वाडबाट बाहिर राखेको छ। मेरो विचारमा चाहिँ उनीहरूलाई चाहिँ सेलिङको लागि चाहिँ ओपन राखेको छ होला हाम्रो इसाकलाई, किनभने जुन प्लेयर चाहिँ आफ्नो टिमको लागि र क्लबको लागि लोयल हुँदैन गाइज, त्यो प्लेयरलाई बेचेकै राम्रो। सो न्यु क्यासल युनाइटेडले चाहिँ I think इसाकलाई बेचिन्छ ढिलो चाँडो कहिले भन्नु। हिजोको म्याचमा चाहिँ गाइज यस्तो यस्तो चिज भयो भने भाइ, यस्तो बवाल बवाल चिज भयो नि, किनभने 16 वर्षको बच्चा आएर चाहिँ हिजो विनिङ गोल मारेर गयो लिभरपुलको लागि गाइज। त्यही पनि 90 प्लस 10 मिनटमा रियो अन्गुमा गाइज। 15-16 वर्ष केटा आएर चाहिँ हिजो विनर हानेर गयो। Are you kidding me guys? 15-16 वर्ष केटाले चाहिँ हिजो लिभरपुललाई चाहिँ 3 पोइन्ट दिलाएर गएको छ। लास्ट म्याचको लास्ट के अब एकदमै लास्ट किकमा चाहिँ उनले स्कोर गर्दा लिभरपुललाई जित दिलाएको थियो। हिजो साथ चाहिँ यो चाहिँ उनी हिरो बनेका छन् अल the वर्ल्डमा, किनभने उनी भने पहिला चेल्सीको एकाडेमीबाट चाहिँ छोडेर लिभरपुल जोइन गरेर प्लेयर हुन्। चेल्सीको एकाडेमीमा हुँदा चाहिँ उनले छोडेर लिभरपुल जब जोइन गरे, आर्ने स्लटले चाहिँ उसलाई ट्रस्ट गरेर चाहिँ स्क्वाडमा ल्याएको थियो 16 वर्ष केटाको लागि। जुन हिजो उसको फिनिसिङ थियो गाइज, वान टच फिनिस, बाफ रे बाफ। कुनै पनि अहिलेको मोडर्न जमानाको विङ्गर र स्ट्राइकर पनि त्यस्तो फिनिसिङ खोज्नु चाहिँ गाह्रो छ। हामीले देखेको छौँ यता धेरै प्राइस ट्याग बोकेका हाम्रो स्ट्राइकरहरूको पनि त्यस्तो फिनिसिङ थिएन, बट रियो अन्गुमाको फिनिसिङ भन्यो what a lovely finish थियो गाइज। म्याचमा चाहिँ लिभरपुल र न्यु क्यासल युनाइटेडको चाहिँ एकदमै घमासान भइरहेको थियो, किनभने म्याच चाहिँ नेक टु नेक चलिरहेको बेला पनि हाम्रो भर्जिल भान्डाइकलाई चाहिँ एकदमै लेग ब्रेकिङ ट्याकल चाहिँ हान्न पुगेको थियो एन्थनी गोर्डनले गाइज। यो ट्याकल हेर्नु फोटोमा पनि पाखो खुट्टा पुरै सुन्निएको छ। यदि यो रेड कार्ड होइन भने चाहिँ गाइज म चाहिँ फुटबल खेल्न छोडिदिन्छु, किनभने this is a pure red card guys। यदि चाहिँ अलिकति तलमाथि भयो भने चाहिँ भर्जिल भान्डाइकको चाहिँ हाम्रो खुट्टा भाँच्ने थियो र लिभरपुलको सिजन चाहिँ एकदमै क्वेसन मार्क हुन्थ्यो। बट हिजोको म्याचमा चाहिँ एन्थनी गोर्डनले रेड कार्ड पछि 10 म्यानमा भएका न्यु क्यासल युनाइटेड भने इन्टेन्सिटी कहिले पनि ड्रप भएन। यही नै प्रिमियर लिग हो गाइज। अरू लिगमा चाहिँ एउटा प्लेयर ड्रप भएपछि, रेड कार्ड खाएपछि चाहिँ एकदम लो ब्लकमा डिफेन्ड गर्ने, पोइन्ट सेयरको लागि जाने गर्छ। बट प्रिमियर लिगमा यस्तो हुँदैन गाइज। हिजो न्यु क्यासल युनाइटेडले देखाइदियो कि 10 म्यान न्यु क्यासल युनाइटेडले अलमोस्ट लिभरपुलमाथि चाहिँ जित दिलाइसकेको थियो, बट लास्टमा लिभरपुलको लागि चाहिँ 16 वर्षको फुच्चेले गोल गरेर चाहिँ म्याच चाहिँ सेभ गरिदियो गाइज। म्याचमा चाहिँ फर्स्ट हाफमा लिभरपुलले दुई गोल गरिसकेको थियो, जसमा चाहिँ हाम्रो कोडी ग्याक्पोको चाहिँ, ए कोडी ग्याक्पो भन्ने ग्राभनबर्गको चाहिँ सुन्दर फिनिस थियो हाम्रो पहिलो गोललाई। सेकेन्ड गोललाई पनि ह्युगो एकिटिकेको चाहिँ बबालै फिनिस थियो guys। Hugo Ekitike, what a signing this is guys। सबैले चाहिँ ह्युगो एकिटिके 90 प्लस मिलियनमा साइनिङ गर्नु चाहिँ एकदमै प्राइस हाई भयो, एकदमै उसको पर्फर्मेन्स त्यति राम्रोसँग आउँदैन भनेर चाहिँ शङ्का गरिरहेको थियो। बट उसको लागि चाहिँ क्वेसन मार्क सबै फुलफिल टिक गरिदिएका छन् ह्युगो एकिटिकेले, किनभने लास्ट तिन म्याचमा चाहिँ गाइज 3 गोल 1 असिस्ट दिएका छन् ह्युगो एकिटिकेले। यो स्ट्याट्स हेर्नुहोस् त guys, are you kidding me? उता म्यान्चेस्टर युनाइटेडको फ्रन्ट थ्री 250 प्लस मिलियनका फ्रन्ट थ्रीले 0 गोल 0 असिस्ट दिइरहेको छ भने ह्युगो एकिटिकेले 3 गोल 1 असिस्ट हानिसक्यो लिभरपुलको लागि guys। Are you kidding me? लिभरपुलको लागि चाहिँ फ्रन्ट थ्रीको चाहिँ गेम एकदम बबाल थियो। मोहम्मद सलाहको गेम पनि एकदम टप नच थियो। ह्युगो एकिटिकेको, कोडी ग्याक्पोको पनि गेम एकदम टप नच थियो भने हाम्रो फ्लोरियन विर्ट्जको गेम चाहिँ हिजो अलिकति खसिएको थियो। स्ट्याट्स पनि हेर्नुपर्छ, रेटिङ पनि हेर्न सक्छ। हिजोको म्याचमा चाहिँ फ्लोरियन विर्ट्जले 0 goal, 0 assist, 0 long ball र सातचोटि चाहिँ पोजिसन लस गर्न पुग्यो गाइज। हिजोको म्याचमा चाहिँ नेक टु नेक कम्पिटिसन र फिजिकलमा नै नेक टु नेक दिइरहेको थियो न्यु क्यासल युनाइटेडले।
हिजोको म्याचमा चाहिँ सबैभन्दा ठुलो हाइलाइट भने न्युकासल युनाइटेडको कमब्याक हो गाइज। न्युकासल युनाइटेडले चाहिँ आफ्नो 57 मिनटमा चाहिँ सेकेन्ड हाफमा ब्रुनो गुमारेसले गोल गरेर चाहिँ 2-1को अग्रता बनाएको थियो। त्यसपछि 88औँ मिनटमा चाहिँ ओसुलाले चाहिँ गोल गर्दै इक्वलाइजर गरेको थियो, स्कोरलाई 2-2 गरिदिएको थियो। यसपछि चाहिँ एक्स्ट्रा टाइम जब 11 मिनट थपेन गाइज, लिभरपुलको प्लेयरको चाहिँ 10 म्यान टिमको न्युकासल युनाइटेड चाहिँ एकदमै खुट्टा काम्ने बनाइदिएको थियो, किनभने अट्याकमाथि अट्याक गरेको थियो हाम्रो न्युकासल युनाइटेड। उनी जसरी पनि 3 पोइन्ट चाहन्थ्यो यो म्याचबाट, ड्रबाट सन्तुष्ट थिएन। सो त्यसैको दिउमा चाहिँ लिभरपुलले आफूलाई डिफेन्डिङ गर्दै गयो, इन the and one chance पाएर 16 वर्षको फुचेले गोल गरेर चाहिँ 3 पोइन्ट ब्यागमा लगेर लिभरपुल घर गयो गाइज। बट लिभरपुललाई भने सोच्नुपर्ने कुरा नै धेरै छ गाइज। यति धेरै साइनिङ गरिसके पनि न्युकासल युनाइटेड पनि राम्रो टिम हो, बट 10 म्यान टिमसँग चाहिँ यस्तो लज्जास्पद पर्फर्मेन्स आयो भने चाहिँ पछि चाहिँ ठुला ठुला टिमहरू लाइक सिटी, आर्सनलसँग खेल्दा चाहिँ अरू गाह्रो हुने देखिन्छ। म्याचको स्टार्टबाट पनि थाहा हुन्छ म्याचमा के के भएको थियो गाइज। हाम्रो म्याचमा चाहिँ टोटल सर्ट चाहिँ हाम्रो न्युकासल युनाइटेड 10 हानेको थियो, लिभरपुल जम्मा 5 हानेको थियो गाइज। 10 म्यानको न्युकासल युनाइटेड 10 सर्ट हानेको थियो। सर्ट अन टार्गेट भने लिभरपुलको 4 थियो भने हाम्रो न्युकासलको 3 थियो र पोजिसन भने 63% चाहिँ लिभरपुलले होल्ड गरेको थियो भने 37 चाहिँ हाम्रो न्युकासल युनाइटेडले होल्ड गरेको थियो। फल भन्ने म्याचमा चाहिँ बबालै धेरै भएको थियो गाइज, किनभने 17वटा फल चाहिँ आफ्नो न्युकासलले गरेको थियो भने 15वटा भने चाहिँ हाम्रो लिभरपुलले गरेको थियो। त्यो माथि भने चाहिँ एन्थनी गर्डनको यो लेग ब्रेकिङ ट्याकल भने चाहिँ एकदमै म्यासिभ थियो गाइज। यदि यो इन्जर्ड भइदिएको चाहिँ लिभरपुलको सिजन चाहिँ अहिले नै सकिन सक्थ्यो, किनभने उनीहरूसँग ब्याकअप डिफेन्डर छैनन्, जसमा चाहिँ उनीहरूले कोनाटे र भान्डाई खेलिरहेका छन्। भान्डाई उनीहरूको लागि सबभन्दा महत्त्वपूर्ण प्लेयर हो, मेरो विचारमा चाहिँ सलाह भन्दा पनि महत्त्वपूर्ण प्लेयर हो। यदि भान्डाईको लागि हिजो केही भइदिएको भए लिभरपुलको सिजन चाहिँ यहीँ क्वेसन मार्क हुने थियो या सकिन पनि सक्दैन गाइज। बट हिजोको म्याचमा हाइलाइट भने अरू भनेको 16 वर्षको केटा नै हो, जुन अपकमिङ सुपरस्टारको रूपमा ल्याएको छ हाम्रो आर्ने स्लोटले गाइज। यदि केही म्याचहरूमा पनि अझ यस्तै पर्फर्मेन्स आउनु भने उनी रेगुलर स्टार पनि हुन सक्छन्, किनभने कोडी ग्याक्पो र उसको पोजिसन सेम छ। हाम्रो लुइस डियाज गइसकेपछि त्यो पोजिसनमा कम्पिटिसन दुईजना भनेको चाहिँ हाम्रो 16 वर्षको रियो अन्गुमा र कोडी ग्याक्पो हो गाइज। सब्स्टिट्युट आएर यस्तो बवाल फिनिसिङ गरेको नि गाइज, आजको हेडलाइन र वर्ल्डभर नै उसको नाम चर्चा कमाइरहेको छ 16 वर्षको फिनिसरले गर्दा गाइज। लिभरपुललाई चाहिँ अर्को एउटा न्यू साइनिङ जस्तो चाहिँ आफ्नो डायमन्ड भेटाएको छ, भर्खरको 16-17 वर्ष केटा, यङ केटा, जसले लिभरपुललाई फ्युचरमा चाहिँ एकदमै हेल्प गर्ने गर्छ। That's it guys. यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो राम्रो लाग्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गरेर चाहिँ मलाई समर्थन गरिदिनु होला है त गाइज। Let's go.